सिंहगढको विजय। 17औं शताब्दीको भारत मुगल र आदिलशाही सत्ताको हुकुमत थियो। जनता अत्याचारमा पीडित थिए, स्वाभिमान लुटिएको थियो। तर पश्चिम घाटका पहाडहरूमा एउटा यस्तो बच्चा हुर्किएको थियो जसको आँखामा चमक थियो, स्वराज्यको सपना। त्यो बालक थिए शिवाजी भोसले। उनकी आमा जिजाबाईले बाल्यकालदेखि नै शिवाजीलाई रामायण, महाभारत र हिन्दवी स्वराज्यको गाथा सुनाएर हुर्काइन्। एक दिन उनले शिवाजीको हात समाएर सिंहगढको टाकुरो देखाउँदै भनिन्, शिवा, एक दिन तिमी यो किल्ला आफ्नो बनाउनेछौ। त्यही दिन शिवाजीले प्रतिज्ञा गरे, म आमाको सपना पुरा गर्छु। हिन्दू स्वराज्य स्थापनाको लागि म ज्यान दिइहाल्न तयार छु। 14 वर्षको उमेरमा शिवाजीले तोरणगढ कब्जा गरे। उनको सेनामा किसान, गोठाला र सामान्य मानिसहरू थिए, तर आत्मबल उच्च थियो। उनी हर किल्ला लिने बेलामा न त बल प्रयोग गर्थे न त अन्याय, तर चतुर्याई, छल र आत्मबलमा विश्वास राख्थे। उनले मराठा युवाहरूलाई सङ्गठित गरे, जङ्गल मार्ग र गुप्तचर प्रणाली खडा गरे र एक प्रकारको गुरिल्ला युद्धकाल विकास गरे, जुन तत्कालीन शक्तिशाली सेनाले पनि बुझ्न सकेनन्। आदिलशाही सेनापति अफजललाई पठाइयो शिवाजीलाई मार्नको लागि। ऊ एक क्रूर र शक्तिशाली शत्रु थियो। उसले देवीको मन्दिरहरू ध्वस्त पार्यो, गाउँ उजाड्यो र शिवाजीलाई चिढ्यायो। शिवाजीले भेटको प्रस्ताव स्वीकार गरे र उनी तयारीका साथ पुगे। हातमा बाघनख र अर्को हातमा छुरी। उनले अफजल खानको कुटिल चाल बुझिसकेका थिए। भेटका समय अफजल खानले शिवाजीलाई अँगालोमा लिँदै छुरा निकाल्न प्रयास गरे, तर चञ्चल शिवाजीले एक झड्कामा बाघनख प्रयोग गर्दै उसको पेट चिरे। अफजल खान मरणासन्न भयो। यो केवल एक युद्ध थिएन, यो चतुर्याई र देश रक्षाको ज्वलन्त उदाहरण थियो। सिंहगढ किल्ला मुगलहरूको नियन्त्रणमा थियो। त्यो किल्ला रणनीतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण थियो। शिवाजीले त्यो किल्ला फिर्ता लिन चाहन्थे, तर त्यो काम सामान्य सैनिकले गर्न सक्दैनथे। त्यही बेला तानाजी, शिवाजीका बाल्यकालका मित्र, अगाडि आए। तानाजीले आफ्नो घरमा छोराको विवाहको उत्सव छोडेर आएका थिए। उनी भन्थे, पहिला सिंहगढ जति आवश्यक छ, विवाह पछि पनि गर्न सकिन्छ। तानाजी आफ्नो सेना लिएर सिंहगढमा चढे। भीषण युद्ध भयो। उनले दुश्मनको प्रतिरोधको बीचमा किल्ला कब्जा गरे, तर उनी आफू घाइते भए र वीरगति प्राप्त गरे। जब शिवाजीलाई खबर आयो, उनले आँखाभरि आँसु पारे र भने, गढ त जितियो, तर सिंह गयो। त्यही दिनदेखि हो त्यो किल्लालाई सिंहगढ नाम दिइयो। शिवाजीको बढ्दो शक्ति देखेर मुगल बादशाह चिन्तित भए। उनले चलाकीपूर्वक शिवाजीलाई आगराको दरबारमा बोलाए। त्यहाँ अपमानजनक व्यवहार गरे। शिवाजीलाई बन्दी बनाए, तर शिवाजीले बुद्धिमान देखाउँदै आफ्नो बिरामी अवस्थाको नाटक गरे। उनलाई मिठाई र फलफुल पठाउने अनुमति दिइयो। उनले दिनदिनै ठुलो डिब्बामा मिठाई मगाई त्यसैलाई आफू र छोरालाई लुकाएर कारागारबाट नाटकीय रूपमा भागे। शिवाजी केवल तरबारले मात्र होइन, बुद्धिले पनि बादशाहलाई पराजित गर्ने राजा थिए। घटनाहरूले दिशा बदल गर्यो। मराठा साम्राज्य विस्तार हुँदै गयो। शिवाजीले 1674मा रायगढ किल्लामा आफ्नो राज्याभिषेक गरे। उनलाई छत्रपति घोषित गरियो। उनको राजपोषी केवल एक व्यक्ति होइन, सम्पूर्ण देशको स्वाभिमानको पुनर्जागरण थियो। राज्याभिषेकपछि शिवाजीले प्रशासनिक सुधार, धार्मिक सहिष्णुता, कृषक सुरक्षा, महिला सम्मान र स्वदेशी नीति लागू गरे। शिवाजीको वीरता केवल युद्ध जित्नका लागि सीमित थिएन। उनले यस्तो साम्राज्य बनाएका थिए जुन न्याय, धर्म र आत्मबलमा आधारित थियो। उनले मुस्लिम स्त्रीहरूको सम्मान गरे, युद्धबन्दीहरूलाई ससम्मान छाडे र प्रजालाई सधैँ राज्यका मालिक माने। उनको सेनामा हिन्दू, मुस्लिम सबै जातिका बहादुरहरू थिए। उनले एउटा आदर्श प्रस्तुत गरे, एक राष्ट्र, एक भाषा, एक धर्म, स्वराज्य।
1680मा शिवाजी महाराजको देहावसान भयो, तर उनको विचार आज पनि जीवित छ। उनका नाममा स्वाभिमान हुर्किन्छ। उनका कथाले आत्मबल दिन्छ। स्वधर्म र राष्ट्ररक्षा नै सर्वोच्च कर्तव्य हो। बुद्धि, साहस र संयम वीरताको साँचो परिभाषा हुन्। प्रजाको सेवा नै साँचो राज्य हो।